नमस्ते, युरो नेपाल अनलाइन च्यानलमा युरोपको अन्तिम बिन्दु काबो डी रोकाबाट सबैलाई नमस्ते। पोर्चुगलको काबो डी रोका अर्थात् लास्ट ल्यान्ड अफ युरोप।
आइफोन होइन।
वास्तवमा
भिडियो
यो यहाँलाई यो युरोपको अन्तिम भागमा स्वागत छ। उतापट्टि भाग समुद्र अमेरिका पर्दछ र आज हाम्रो सौभाग्य हो पोर्चुगलवासी नेपालीहरूको लागि महासङ्घको केन्द्रीय अध्यक्ष दाजुज्यूलाई हामी युरोपको अन्तिम भागमा ढिला भयो, नभए राम्रै सनसेट पनि देख्न पाइन्थ्यो।
पनि नमस्कार। हामी अहिले युरोपको अन्तिम बिन्दु भूभागको हिसाबले अहिले हाम्रो साथमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष, त्यसै गरी एनआरएनए पोर्चुगलका अध्यक्ष कुबेर कार्की।
नमस्ते नमस्ते। ठिक छ, ठिक छ हजुर। यहाँ म होइन, यहाँ काबो डी रोकामा आएको छु, हाम्रो पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष।
यो चाहिँ डेन्जर जोन हो र यो अगाडि देखिएको चाहिँ नो म्यान्स ल्यान्ड, अर्थात् यहाँ चाहिँ बस्नको निम्ति उपयुक्त छैन, खतरा हुन्छ भनेर सरकारले नै प्रतिबन्ध लगाएको यो क्षेत्र हो। र यो क्षेत्रमा आज चाहिँ
म चाहिँ त्यहाँसम्म गएको छु होइन, त्यो तल ढुङ्गासम्म। तर नवीन र रामकुमारीहरू त ऊ त्यो तलबाट गएर त्यो ढुङ्गा गएको छ क्या। म चाहिँ त्यहाँसम्म गएको छु। साँच्चै सुन्दर छ होइन।
उहाँ हुनुहुन्छ प्रवासी मञ्च पोर्चुगलका अध्यक्ष।
नमस्कार नमस्कार।
बताइदिनुहोस् यो ठाउँको बारेमा।
यो युरोपको महादेशको दक्षिण भूभागको अन्तिम बिन्दु, यसलाई काबो दे रोका भन्ने गरिन्छ। यो अत्यन्त सुन्दर छ। यहाँबाट पर अमेरिका पर्छ। यो करिबन 4 घन्टाको उडानको दूरीमा पर्छ। एटलान्टिक महासागरको अन्तिम बिन्दुमा छ, यो बिन्दुमा छौँ हामी। र पोर्चुगलको घुम्ने ठाउँहरूमध्ये अत्यन्त राम्रो, अत्यन्त सुन्दर। र अहिले हामी नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य र युरोप शाखाका अध्यक्ष केजिन राई सहित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष सहितको टोली हामी उहाँलाई घुमाउनका निम्ति आइरहेका छौँ। यो अत्यन्तै यहाँ सबैलाई चाहिँ घुम्नका निम्ति अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो युरोपको अन्तिम बिन्दु भूभागको हिसाबले यहाँबाट पुनः युरो नेपाल अनलाइन च्यानल। नमस्ते, आफ्नो बारेमा बताइदिनुहोस्।
नमस्कार, म दिपक श्रेष्ठ, योभन्दा अगाडि कार्यकालको पोर्चुगल एनआरएनएको कोषाध्यक्ष। अहिले सदस्य र प्रस्तावित सदस्य। करिबन 10 वर्ष हुन लाग्यो पोर्चुगल बसेको। यो ठाउँ प्राकृतिक हिसाबले पनि र पर्यटन हिसाबले पनि र पोर्चुगलको आफ्नो विशेष रूपले यसलाई महत्त्व दिएर राखेको छ। कोभा दी रोका भनेर यसलाई चिनिन्छ। र यहाँबाट दक्षिण लाग्यो भने अफ्रिका, उत्तर लाग्यो भने एटलान्टिकको